सिक्यौं। तर के तपाईलाई थाहा छ, यी सबैभन्दा माथि एउटा कुरा छ। त्यो हो तपाईको दिमाग, तपाईको सोच। आज हामी पैसाको भौतिक संसारबाट माथि उठेर धनको मानसिक र आध्यात्मिक रहस्यको बारे कुरा गर्छौं। आज हामी नेपोलियन हिलको कालजयी किताब थिङ्क एन्ड ग्रो रिचको गहिराईमा डुब्नेछौं। यो किताबले हामीलाई सिकाउँछ कि धन कमाउने प्रक्रिया बाहिरी संसारमा होइन, हाम्रो भित्री संसारमा सुरु हुन्छ। तयार हुनुहोस्, किनभने आज हामी आफ्नो दिमागको त्यो असीम शक्तिलाई खोल्नेछौँ जसले तपाईको जीवनमा चमत्कारी परिवर्तन ल्याउन सक्छ। यो किताब थिङ्क एन्ड ग्रो रिच सन् 1937मा पहिलो पटक प्रकाशित भएको थियो। 80 वर्षभन्दा बढी भइसके पनि यो आजसम्मकै सबैभन्दा प्रभावशाली व्यक्तिगत विकास र वित्तीय सफलताको किताब मानिन्छ। यसका लेखक हेनरी हिल एउटा पत्रकार थिए। उनलाई विश्वका सबैभन्दा धनी व्यक्तिहरूमध्ये एक एन्ड्रू कार्नेगीले एउटा चुनौती दिए। संसारका 500 भन्दा बढी सफल र धनी व्यक्तिहरूको अन्तर्वार्ता लिऊ र उनीहरूको सफलताको पछाडि लुकेको साझा रहस्य वा दर्शन पत्ता लगाऊ। नेपोलियन हिलले त्यो चुनौती स्वीकार गरे। उनले 20 वर्षभन्दा बढी समय लगाएर हेनरी फोर्ड, थोमस एडिसन र एलेक्जेन्डर ग्राहम बेल जस्ता सयौं सफल व्यक्तिहरूको अध्ययन गरे र उनले पत्ता लगाएको रहस्यलाई 13वटा सिद्धान्तमा बाँधेर यो किताब लेखे। यो किताब पैसाको बारेमा मात्र होइन, यो किताब तपाईको दिमागको शक्तिको बारेमा हो। यसको मूल सन्देश हो, तपाई जे कुरा सोच्न सक्नुहुन्छ र त्यसमा विश्वास गर्न सक्नुहुन्छ, त्यो कुरा तपाई हासिल गर्न सक्नुहुन्छ। Whatever the mind of man can conceive and believe, it can achieve. धन तपाईको ब्याङ्क खातामा आउनुभन्दा अघि त्यो तपाईको दिमागमा जन्मिन्छ। अब हामी यो किताबका केही सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तहरूलाई प्रवासी नेपालीको जीवनसँग जोडेर हेरौँ। सिद्धान्त हुन् तीव्र इच्छा, बर्निङ डिजायर। हिल भन्छन्, धनी बन्ने सुरुवात म धनी बन्न चाहन्छु भन्ने सामान्य इच्छाबाट हुँदैन। यो एउटा तीव्र, ज्वलन्त र उत्कट इच्छा, बर्निङ डिजायरबाट सुरु हुन्छ। यो एउटा यस्तो इच्छा हो जसले तपाईको दिमागमा 24 घण्टा राज गर्छ। यो तपाईको रगतमा दौडिनुपर्छ। यो त्यस्तो इच्छा हो जसको लागि तपाई आफ्नो सबै पुलहरू जलाउन तयार हुनुहुन्छ। अर्थात् तपाईसँग पछाडि फर्कने कुनै विकल्प छैन, अगाडि बढ्नु बाहेक। हिलले यो तीव्र इच्छालाई वास्तविकतामा बदल्नको लागि 6वटा स्पष्ट चरणहरू दिएका छन्। 1. निश्चित रकम तय गर्नुहोस्। तपाई कति पैसा कमाउन चाहनुहुन्छ त्यो ठ्याक्कै निश्चित गर्नुहोस्। धेरै पैसा होइन, एउटा रकम, जस्तै म 1 करोड नेपाली रुपियाँ कमाउन चाहन्छु। 2. बदलामा के दिनुहुन्छ त्यो तय गर्नुहोस्। तपाई त्यो पैसाको लागि बदलामा के दिन तयार हुनुहुन्छ? तपाईको समय, तपाईको मेहनत, एउटा नयाँ सिप, एउटा बिजनेस आइडिया। संसारले सिप केही दिँदैन। 3. निश्चित मिति तय गर्नुहोस्। तपाई त्यो पैसा कहिलेसम्म हासिल गर्न चाहनुहुन्छ? एउटा निश्चित मिति तोक्नुहोस्, जस्तै 31 डिसेम्बर 2028 सम्म। 4. एउटा स्पष्ट योजना बनाउनुहोस्। तपाईको पैसा कमाउनेको लागि योजना के हो? तपाईले अघिका दुई किताबबाट सिकेका कुराहरू यहाँ काम लाग्छन्। योजना नभए पनि सुरु गर्नुहोस्। 5. यो सबै कुरालाई एउटा कागजमा लेख्नुहोस्। तपाईको लक्ष्य, रकम, मिति, बदलामा दिने कुरा र योजना सबैलाई एउटा स्पष्ट वाक्यमा लेख्नुहोस्। 6. यो लेखेको कुरालाई दिनमा 2 पटक पढ्नुहोस्, बिहान उठ्ने बित्तिकै र राति सुत्नुभन्दा अघि। पढ्दा तपाईले त्यो पैसा पहिले नै हासिल गरिसक्नु भएको छ भनेर कल्पना गर्नुहोस् र महसुस गर्नुहोस्। सौदी अरबमा मजदुरी गर्ने गोपालको कथा। ऊ दिनको 12 घण्टा 45 डिग्रीको गर्मीमा काम गर्थ्यो। उसको कमाई थोरै थियो र जीवन अत्यन्तै कठिन थियो। एक दिन उसले यो किताबको बारेमा सुन्यो र यी 6 चरणहरूलाई आफ्नो जीवनमा लागू गर्ने निर्णय गर्यो। उसले आफ्नो डायरीमा लेख्यो, लक्ष्य, म 5 वर्षभित्र अर्थात् आजको मिति प्लस 5 वर्षमा नेपालमा आफ्नै 10वटा गाई भएको आधुनिक डेरी फार्म खोल्नको लागि 25 लाख रुपियाँ जम्मा गर्नेछु। बदलामा म हरेक दिन 2 घण्टा ओभरटाइम काम गर्नेछु। म आफ्नो छुट्टीको दिनमा पनि काम खोज्नेछु। म अनावश्यक खर्च शून्यमा झार्नेछु र दिनको 1 घण्टा युट्युबबाट आधुनिक गाई पालनको बारेमा सिक्नेछु। गोपालले यो कुरालाई हरेक दिन पढ्ने थाल्यो। जब ऊ काममा थकित हुन्थ्यो, जब उसलाई घरको यादले सताउँथ्यो, उसले आफ्नो डायरी हेर्थ्यो। उसको त्यो तीव्र इच्छाले उसलाई हरेक चुनौतीसँग लड्ने शक्ति दियो। उसका साथीहरू तास खेलेर बस्दा ऊ गाई पालनको भिडियो हेर्थ्यो। 5 वर्षपछि गोपालले आफ्नो लक्ष्य पूरा गर्यो।
ऊ नेपाल फर्क्यो र आज ऊ आफ्नो गाउँमा एउटा सफल डेरी उद्यमी बनेको छ। उसको सफलताको पछाडि उसको मेहनत त थियो नै, तर त्यो मेहनतलाई निरन्तर दिने इन्धन थियो उसको तीव्र इच्छा। सिद्धान्त 2, विश्वास, फेथ। इच्छा मात्र भएर हुँदैन, तपाईले आफ्नो लक्ष्य हासिल गर्न सक्छु भन्ने कुरामा अटल र अटुट विश्वास हुनुपर्छ। तपाईको अवचेतन मनलाई यो विश्वास दिलाउनुपर्छ कि तपाई सफल हुनको लागि नै जन्मनु भएको छ। हिल भन्छन्, विश्वास भनेको त्यो रसायन हो जसले तपाईको सोचाइको शक्तिलाई वास्तविकतामा बदल्छ। तर यो विश्वास कसरी बढाउने? उत्तर हो अटो सजेसन, अर्थात् आत्मसुझाव मार्फत। हामीले माथि गोपालको कथामा हेऱ्यौँ, उसले आफ्नो लक्ष्यलाई दिनदिनै पढ्थ्यो। त्यो नै आत्मसुझाव हो। जब तपाई बारम्बार आफ्नो दिमागलाई भन्नुहुन्छ, म धनी बनिरहेको छु, म आर्थिक रूपमा स्वतन्त्र हुन सक्षम छु, म सफलताको लागि योग्य छु, तब तपाईको अवचेतन मनले बिस्तारै त्यसलाई सत्य मान्न थाल्छ। र जब तपाईको अवचेतन मनले कुनै कुरालाई सत्य मान्छ, उसले तपाईलाई त्यो लक्ष्य हासिल गर्नको लागि बाटो देखाउन थाल्छ। विदेशमा बस्दा हामी प्राय नकारात्मक सोचाइले घेरिएका हुन्छौँ। मेरो भाग्य नै खराब छ, मैले त जिन्दगीभर दुखै गर्नुपर्ने रहेछ, मबाट केही हुँदैन। यो नकारात्मक आत्मवार्ता, नेगेटिभ सेल्फ टक, तपाईको सबैभन्दा ठुलो शत्रु हो। यसलाई आजैबाट बन्द गर्नुहोस्। यसको सट्टा सकारात्मक आत्मसुझावको अभ्यास गर्नुहोस्। तपाईको लागि केही नेपाली अफर्मेसनहरू। म धन र अवसरहरूलाई आकर्षित गर्ने एक चुम्बक हुँ। म हरेक दिनको मेहनतले मलाई मेरो आर्थिक लक्ष्यको नजिक पुर्याइरहेको छ। म आर्थिक रूपमा स्वतन्त्र हुनको लागि योग्य छु र म त्यो भएरै छोड्नेछु। पैसा मेरो असल मित्र हो र यो मेरो जीवनमा प्रशस्त मात्रामा आइरहेको छ। यी वाक्यहरूलाई हरेक दिन ऐनाको अगाडि उभिएर आत्मविश्वासका साथ बोल्नुहोस्। सुरुमा अनौठो लाग्न सक्छ, तर यसले तपाईको मानसिकतामा चमत्कारी परिवर्तन ल्याउनेछ। सिद्धान्त 3, विशिष्ट ज्ञान, स्पेशलाइज्ड नलेज। हिल भन्छन्, सामान्य ज्ञानले पैसा कमाउन मद्दत गर्दैन। पैसा कमाउनको लागि विशिष्ट ज्ञान, स्पेशलाइज्ड नलेज चाहिन्छ, अर्थात् कुनै एक क्षेत्रमा गहिरो ज्ञान र विशेषता। हेनरी फोर्डसँग गाडीको इन्जिनबारे धेरै प्राविधिक ज्ञान थिएन, तर उनीसँग गाडी कसरी बनाउने, कसरी बेच्ने र एउटा ठूलो सङ्गठन कसरी चलाउने भन्ने विशिष्ट ज्ञान थियो। तपाई विदेशमा जुन काम गरिरहनु भएको छ त्यो तपाईको विशिष्ट ज्ञानको क्षेत्र हो, तर के तपाई त्यसमै सीमित हुनुहुन्छ? सोच्नुहोस्, तपाई जापानमा एउटा रेस्टुरेन्टमा कुकको काम गर्नुहुन्छ। यो तपाईको विशिष्ट ज्ञान हो। तर के तपाईले कहिले पनि सोच्नु भएको छ एउटा सफल रेस्टुरेन्ट कसरी चलाउने भन्ने विशिष्ट ज्ञान हासिल गर्ने बारे? तपाईले आफ्नो खाली समयमा रेस्टुरेन्ट व्यवस्थापन, मार्केटिङ र ग्राहक सेवाको बारेमा सिक्न सक्नुहुन्छ। यो अतिरिक्त विशिष्ट ज्ञानले तपाईलाई भविष्यमा नेपालमा आफ्नै रेस्टुरेन्ट खोल्न मद्दत गर्नेछ। तपाई जीवनभर अरूको लागि कुक मात्र रहनुहुन्न, तपाई एक सफल उद्यमी बन्न सक्नुहुन्छ। तपाईको लागि सुझाव। 1. आफ्नो हालको सिपसँग सम्बन्धित एउटा अतिरिक्त विशिष्ट ज्ञानको क्षेत्र पहिचान गर्नुहोस्। त्यो ज्ञान हासिल गर्नको लागि अनलाइन कोर्सहरू, किताबहरू वा युट्युबको मद्दत लिनुहोस्।
सिद्धान्त 4, दृढता, पर्सिस्टेन्स। सफलताको बाटोमा असफलता, निराशा र कठिनाईहरू आउँछन्। धेरैजसो मानिसहरू केही पटक असफल भएपछि हार मान्छन्, तर सफल व्यक्तिहरू र असफल व्यक्तिहरू बीचको सबैभन्दा ठूलो फरक हो दृढता। दृढता भनेको हजार पटक लडेर पनि हजारौं पटक उठ्ने साहस हो। यो तबसम्म प्रयास गरिरहने बानी हो जबसम्म तपाईले आफ्नो लक्ष्य हासिल गर्नुहुन्न। हिल भन्छन्, हार मान्नु अघि धेरैजसो मानिसहरूलाई थाहा नै हुँदैन कि उनीहरू सफलताको कति नजिक पुगिसकेका थिए। विदेशको जीवन आफैमा दृढताको एउटा परीक्षा हो। तपाईले भिसाको लागि कति सङ्घर्ष गर्नुभयो होला, काम खोज्न कति भौतारिनु भयो होला, भाषा सिक्न कति मेहनत गर्नुभयो होला। तपाईमा दृढता पहिलेदेखि नै छ। अब यही दृढतालाई आफ्नो आर्थिक लक्ष्य हासिल गर्नमा लगाउनुहोस्। तपाईले लगानी गरेको सेयरको भाउ घट्यो, नआत्तिनुहोस्। यो बजारको नियम हो। आफ्नो लगानीलाई निरन्तरता दिनुहोस्। तपाईले सुरु गर्न खोजेको सानो व्यवसाय चलेन, हार नमान्नुहोस्। गल्तीबाट सिक्नुहोस् र फेरि प्रयास गर्नुहोस्। तपाईको बचत गर्ने योजना केही महिना बिग्रियो, चिन्ता नगर्नुहोस्। अर्को महिनाबाट फेरि सुरु गर्नुहोस्। दृढता इच्छा शक्ति र बानीको संयोजन हो। जब तपाईको इच्छा तीव्र हुन्छ, दृढता आफै आउँछ। सिद्धान्त 5, मास्टरमाइन्डको शक्ति, the power of mastermind. यो नेपोलियन हिलको सबैभन्दा प्रसिद्ध सिद्धान्तहरूमध्ये एक हो। मास्टरमाइन्ड भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरूको एउटा यस्तो समूह हो जो एउटा निश्चित लक्ष्य हासिल गर्नको लागि ज्ञान र प्रयासको सामञ्जस्यमा काम गर्छन्। हिल भन्छन्, जब दुईटा मस्तिष्क एकसाथ मिल्छन्, एउटा तेस्रो अदृश्य र शक्तिशाली मस्तिष्कको जन्म हुन्छ। त्यही हो मास्टरमाइन्ड।
विदेशमा बस्ने हामी नेपालीहरू प्राय फुर्सदको समयमा भेटघाट गर्छौं, तर हाम्रो गफको विषय के हुन्छ? प्रायः राजनीति, गुनासो वा अरूको कुरा। कल्पना गर्नुहोस्, यदि तपाईले आफ्ना 4-5 जना मिल्ने साथीहरूसँग मिलेर एउटा मास्टरमाइन्डको ग्रुप बनाउनु भयो भने के होला? यो ग्रुपको उद्देश्य हुनेछ एक अर्कालाई आर्थिक रूपमा सफल हुन मद्दत गर्ने। हरेक हप्ता वा महिनामा एकपटक भेट्ने र बैठकमा यी कुराहरू छलफल गर्ने। यो महिना मैले कति बचत गरेँ, मेरो प्रगति कस्तो छ, मैले एउटा नयाँ लगानीको अवसर भेटेको छु, यसमा तपाईहरूको के विचार छ, मलाई आफ्नो व्यवसाय सुरु गर्न एउटा आइडिया चाहिएको छ, केही सुझाव छ, मैले यो किताब पढेँ, यसबाट मैले यो कुरा सिकेँ। जब तपाईँ यस्ता सकारात्मक र लक्ष्य केन्द्रित व्यक्तिहरूको सङ्गतमा रहनुहुन्छ, तपाईको सोचाइको स्तर आफै माथि उठ्छ। तपाईले नयाँ विचारहरू पाउनुहुन्छ, प्रोत्साहन पाउनुहुन्छ र तपाईँ एक्लो हुनुहुन्न भन्ने महसुस गर्नुहुन्छ। तपाईको लागि सुझाव। 1. आफ्नो साथीको सर्कलमा हेर्नुहोस्, को को सकारात्मक, महत्वाकांक्षी र तपाईको भलो चाहने खालका छन्। उनीहरूलाई यो मास्टरमाइन्डको आइडिया प्रस्ताव गर्नुहोस्। तपाईको सङ्गत बदल्नुहोस्, तपाईको भविष्य बदलिनेछ। साथीहरू, आज हाम्रो धनी बन्ने बाटो श्रृङ्खलाको यो अन्तिम भिडियोसँगै हाम्रो यात्रा समाप्त हुँदैछ। आज हामीले थिङ्क एन्ड ग्रो रिचबाट सिक्यौं कि हाम्रो सोचाइ, हाम्रो विश्वास र हाम्रो दृढता नै हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हो। अब यो सबै ज्ञानलाई एउटै सरल फ्रेमवर्कमा कसरी बाँध्ने त? यसलाई एउटा घर बनाउने प्रक्रियासँग तुलना गरौँ। 1. जग, the foundation, Think and Grow Rich. यो तपाईको किन, वाइ हो। तपाईको तीव्र इच्छा, तपाईको विश्वास र तपाईको दृढता नै तपाईको आर्थिक घरको जग हो। यदि तपाईको जग नै कमजोर छ भने तपाई जतिसुकै राम्रो घर बनाउन खोज्नुहोस्, त्यो ढल्छ। त्यसैले सबैभन्दा पहिले आफ्नो मानसिकतामा काम गर्नुहोस्। आफ्नो सोचलाई सकारात्मक र शक्तिशाली बनाउनुहोस्। 2. खम्बाहरू, the pillars, the millionaire next door. यो तपाईको बानी, ह्याबिट्स हो। मितव्ययिता, अनुशासन, देखावटीबाट टाढा रहने बानी र आर्थिक स्वतन्त्रतालाई प्राथमिकता दिने बानी यो तपाईको घरका बलिया खम्बाहरू हुन्। यी बानी बिना तपाईको जगमाथि केही पनि खडा हुन सक्दैन। 3. छानो र interior design, I will teach you to be rich. यो तपाईको सिस्टम, पैसाको अटोमेटिक प्रवाह, लगानीको रणनीति र विवेकपूर्ण खर्चको योजना यो तपाईको घरको छानो र भित्री डिजाइन हो, जसले तपाईलाई बाहिरी आँधी बेहेरीबाट अर्थात् आर्थिक उतार चढाउबाट बचाउँछ र भित्र आरामदायी जीवन जिउन मद्दत गर्छ। जब, सोचाइ, खम्बा, बानी, छानो, सिस्टम बराबर तपाईको आर्थिक समृद्धिको बलियो र सुन्दर महल। तपाई विदेशमा हुनुहुन्छ, तपाईसँग कमाईको अवसर छ जुन नेपालमा धेरैजनासँग छैन। यो तपाईको लागि एउटा सुनौलो मौका हो। यो मौकालाई केवल रेमिटान्स पठाएर र आफ्नो दैनिकी चलाएर मात्र खेर नफाल्नुहोस्। तपाईको मेहनत अमूल्य छ, तपाईको पसिना पवित्र छ। अब त्यो मेहनत र पसिनालाई यी सिद्धान्तहरू मार्फत सही दिशामा दिनुहोस्। तपाईले कमाएको हरेक डलर, हरेक रियाल, हरेक देरामलाई आफ्नो लागि काम गर्ने सिपाही बनाउनुहोस्। तपाईको अन्तिम गृह कार्य, आज राति सुत्नुभन्दा अघि केवल 15 मिनटको लागि एउटा शान्त ठाउँमा बसेर आफ्नो सबैभन्दा ठूलो आर्थिक सपनालाई एउटा कागजमा स्पष्ट रूपमा लेख्नुहोस्। त्यो नै तपाईको यात्राको पहिलो र सबैभन्दा शक्तिशाली कदम हुनेछ। र यदि तपाई यो यात्रामा एक्लो हुनुहुन्न भन्ने महसुस गर्न चाहनुहुन्छ भने कृपया तल कमेन्ट बक्समा जानुहोस् र दुईवटा कुरा लेख्नुहोस्। 1. तपाई अहिले कुन देशबाट यो भिडियो हेर्दै हुनुहुन्छ? 2. तपाईको त्यो सबैभन्दा ठूलो आर्थिक सपना के हो? अन्त्यमा मेरो एउटा महत्त्वपूर्ण प्रश्न, के तपाईहरूलाई यस्तै अन्य शक्तिशाली किताबहरू जस्तै Rich Dad Poor Dad, The Psychology of Money, The Richest Man in Babylon यस्तै विस्तृत विश्लेषण आगामी भिडियोहरूमा हेर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कृपया कमेन्टमा मोर बुक्स वा अर्को किताब भनेर लेख्नुहोला। तपाईहरूको प्रतिक्रियाले नै हामीलाई आगामी भिडियोहरू बनाउनको लागि प्रेरणा दिनेछ। यो श्रृङ्खलामा साथ दिनुभएकामा तपाईहरू सबैलाई हृदयदेखि धन्यवाद। आफ्नो ख्याल राख्नुहोस्, आफ्नो सपनाको ख्याल राख्नुहोस् र आफ्नो मेहनतको कमाईको ख्याल राख्नुहोस्। फेरि भेटौँला। नमस्ते।